रातको अन्तिम समयमा पाइनियल ग्ल्यान्ड उच्चतम तरिकामा सक्रिय हुन्छ। यसको अर्थ तपाईँ स्थिरता ल्याउन सक्नुहुन्छ। यस विषयमा ठूलो अनुसन्धान भएको छ। त्यसैले यसलाई ब्रह्म मुहुर्त वा सृष्टिकर्ताको समय भनी चिनिन्छ। तपाईँ आफूलाई जस्तो चाहनुहुन्छ त्यस्तो बनाउन सक्नुहुन्छ। मानव प्रणालीभित्र धरतीको सूर्य र चन्द्रमासँग रहेको सम्बन्धको कारण निश्चित चिजहरू मानव प्रणालीभित्र भइरहेको हुन्छ, जसलाई रातको अन्तिम समय भनेर चिनिन्छ। सूर्यास्तदेखि सूर्योदयसम्मको समयलाई हामी रात भन्छौँ। रातको अन्तिम समयमा हाम्रो प्रणालीमा शारीरिक परिवर्तनहरू भइरहेका हुन्छन्। उनीहरूले पत्ता लगाएका छन् कि त्यस समयमा तपाईँको शरीरमा रहेको फोहोर पदार्थहरू, जस्तै तपाईँको पिसाबमा दिनको कुनै पनि समयमा नहुने गुणहरू त्यस समयमा हुन्छ। आजकल यस विषयमा ठूलो अनुसन्धान भएको छ। त सम्पूर्ण शरीर एक निश्चित अनुकूल वातावरणमा हुन्छ। त्यस समयमा मेलाटोनिन प्राकृतिक रूपमा उत्पादन हुन्छ, जुन पाइनियल ग्ल्यान्डबाट निस्किने पदार्थ हो। त्यसैले पाइनियल ग्ल्यान्ड रातको अन्तिम समयमा उच्चतम स्तरमा सक्रिय हुन्छ। त्यसैले हामी यसको प्रयोग गर्न चाहन्छौँ। त 3:30देखि 6 वा 5:30 वा त्यस समय जब सूर्योदय हुन्छ, यो बीचको समयलाई ब्रह्म मुहूर्त भनिन्छ, किनभने तपाईँको पाइनियल ग्ल्यान्ड आफ्नो उच्चतम स्तरमा सक्रिय हुन्छ। त्यसको अर्थ तपाईँ स्थिरता ल्याउन सक्नुहुन्छ। आधुनिक चिकित्सामा यसलाई मुड स्थिर गर्ने समयको रूपमा चिनिन्छ। म आफूलाई सहजतामा ल्याउने कुराबारे बोल्दै आएको छु। आफूलाई सहजतामा ल्याउने अर्थात् तपाईँमा उतार चढाव छैन, तपाईँ सहज हुनुहुन्छ। यो निश्चित समयमा प्राकृतिक रूपमा हुने गर्छ। त्यस समयमा मानिसहरू उठेर आफ्नो आध्यात्मिक साधना गर्न चाहन्छन् ताकि उनीहरूले यसको अधिक फाइदा लिन सकुन्।
So that is labeled as Brahma Muhurtam.
त्यसैले यसलाई ब्रह्म मुहूर्त वा सृष्टिकर्ताको समय भनेर चिनिन्छ। वा तपाईँले यसलाई यस रूपमा हेर्न सक्नुहुन्छ, यो त्यो समय हो जब तपाईँले आफैलाई बनाउन सक्नुहुन्छ। तपाईँ आफूलाई जस्तो चाहनुहुन्छ त्यस्तो बनाउन सक्नुहुन्छ। त तपाईँ बिहानै ब्रह्म बन्न सक्नुहुन्छ ताकि तपाईँले आफूलाई चाहेको तरिकामा बनाउन सक्नुहोस्।